हेलो, नमस्कार। मान्छे सबैका आफ्ना स्वभाव हुन्छन्, आफ्ना रुचि, चाहना, इच्छा, आकाङ्क्षा, आफ्ना व्यवहार शैली, रूप ढङ्ग, सोच्ने कला, एउटा मानसिकता, आफ्नो एउटा प्रवृत्ति, अभिरुचि या थुप्रा कुराहरूको चाहिँ मेल खाँदैन, पृथक हुन्छन्। एकै खालको साझा खालका स्वभाव भएका, रुचि भएका, गुण भएको व्यक्ति पाउन एकदमै मुस्किल हुन्छ। सबैका आफ्ना व्यक्तिगत मामलाहरू हुन्छन् र त्यही अनुसारको उसले आफ्नो व्यवहार प्रदर्शन गरिरहेको हुन्छ। यो स्वाभाविक पनि हो, किनभने हामीले अरूबाट यस्तो खालको हुनुपर्ने थियो, यस्तो त्यो मान्छे यस्तो उस्तो होइन, उसको एउटा शैली त्यस्तो, उसको व्यवहार त्यस्तो, उसका कुराकानी त्यस्तो भन्ने खालको तरिकाले हामीले कुराकानी गरिरहेका हुन्छौँ, आलोचना गरेर हुन्छौँ, तिता मिठा गफगाफ गरेर हुन्छौँ, कुरा काटेर हुन्छौँ। वास्तविक रूपमा यो राम्रो होइन, त्यो आवश्यक पनि छैन। किनभने हामीले के बुझ्नुपर्छ भने हरेक मान्छेका आफ्नै खालका स्वभाव हुन्छन्, अघि नै भने जस्तै होइन, आफ्नै खालको एउटा संसार हुन्छ, आफ्नो एउटा सोच्ने तरिका हुन्छ, उसले व्यक्त गर्ने एउटा स्वभावहरू फरक हुन्छ, शैली फरक हुन्छ, होइन, उसको एउटा परिवेश फरक हुन्छ। हरेक एउटा उसले फरक तरिकाले कुराहरूलाई बुझिरहेको हुन्छ, विश्लेषण गरेर हुन्छ। त्यो भएर हामीले त्यो खालको एउटा आफू र अरूको यसो समानता खोज्नु त्यति स्वाभाविक होइन। यदि मेल खायो र मिल्यो भने त्यो ठिकै हो, राम्रै हो। यदि मेल खाएन भने पनि हामीले त्यो तरिकाले बुझ्नुपर्छ जस्तो लाग्छ। मैले कतिपय ठाउँमा कतिपय व्यक्तिहरूको मुखबाट सुनिरहेको हुन्छु, अरूको कुरा काटिरहेको यसो सुन्छु, देख्छु। यो मलाई यसमा रुचि छैन र स्वभाव त मलाई यो राम्रो लाग्दैन पनि, र म त्यति यसमा इन्भल्भ हुन चाहँदैन पनि। यो एउटा मैले अब त्यो अलि फरक तरिकाले बुझिरहेको हुन्छु र त्यो राम्रो विषय पनि होइन। सामान्यतया सोधपुछ गर्नु, भलाकुसारीका कुराहरू गर्नु, के छ कहाँ छ भनेर त्यसको चाहिँ खोजबिन गर्नु, त्यो एउटा स्वाभाविक प्रक्रिया हो, मानवीय स्वभाव हो। सामाजिक प्राणी भएको नाताले उसको आफ्नो नजिकको आफन्तहरू, इष्टमित्रहरू हुन्छन्, दाजुभाइहरू हुन्छन्, घर परिवार हुन्छ होइन। एउटा समाजको सदस्य भएको नाताले समग्र अवस्था के छ भनेर त्यसको बारेमा सोधपुछ गर्नु चाहिँ स्वभाव त राम्रो हो। र तर अब अरूलाई अब सामान्य एउटा भेटघाट भनौँ होइन, एउटा चिनजानमा पनि अब त्यसको चाहिँ आफ्नो तरिकाले अर्थ्याउनु, उसका कुराहरूलाई लिएर त्यो तरिकाले एउटा दृष्टिकोणहरू बनाउनु कसैप्रति त्यो अलि त्यो राम्रो होइन। अनि अर्को कुरो के छ भने मानिसले आफूलाई त्यसको अन्डर एस्टिमेट गरिरहेको हुन्छ, आफैलाई एक खालको एउटा लघुताभास पालेको हुन्छ, आफैले आफैलाई एउटा सकारात्मक भाव पैदा गर्ने खालको उसको त्यो खालको कुराकानी हुँदैन, सकारात्मक सोचको विकास गर्न सकेको हुँदैन। आफूमा भएका क्षमताहरू, आफ्नो प्रतिभाहरू र आफूमा भएको राम्रा गुणहरूको बारेमा उसले त्यो खालको आफूभित्र चियाएर हेर्न सकेको हुँदैन र आफ्नो राम्रा पक्षहरूलाई उजागर गर्न सकिरहेको हुँदैन। र सेल्फ लभ सबभन्दा यो अहिलेको जीवनमा, मानव जीवनमा भनौँ, यो अति महत्त्वपूर्ण कुरा हो। सेल्फ लभभन्दा ठुलो लभ केही पनि छैन। तपाईँ सेल्फ आफूलाई माया गर्न सक्नुभयो, प्रेम गर्न सक्नुभयो र आफूलाई हेर्न सक्नुभयो, आफ्ना हरेक कुराहरूलाई विश्लेषण गर्न सक्नुभयो भने त्योभन्दा ठुलो एउटा जीवनको जिउने कला, एउटा जीवनको सच्चा दृष्टिकोण, त्योभन्दा ठुलो केही पनि छैन जस्तो लाग्छ। र अर्को कुरो, मान्छे एउटा एक अर्काका प्रगतिका कुराहरू, दुर्गतिका कुराहरू, एक अर्काका उपलब्धिहरू, उसले गरेका राम्रा कुराहरू, हरेक कुराहरूको हामी चियो चर्चाहरू गर्छौँ। अब यो स्वभाव त मानवीय स्वभाव हो र हामीले अर्कालाई तुलना गर्ने गर्छौँ, उसले यस्तो गर्यो, उसले यस्तो गर्यो होइन भन्ने खालको एक खालको त्यो खालको एउटा खालको मान्छेको सधैँ चियो चर्चा गर्ने खालको एउटा स्वभाव हुन्छ। र मलाई के लाग्छ भने यो सबैलाई त्यही खालको एउटा फिलिङ हुनसक्छ, बुझाइ हुनसक्छ। मान्छे सदैव बिचमा हुन्छ, न अगाडि हुन्छ न पछाडि हुन्छ। किनभने यो सामाजिक एउटा सामाजिक एउटा सिङ्गो यो बृहत् क्षेत्रमा मानव एउटा लामो जीवनमा हरेक कुराहरू हुन्छन्, मान्छेको जीवनमा घटनाहरू घट्छन्, उसले आफ्नो एउटा जीवनलाई अगाडि बढाइरहेको हुन्छ, त्यो उसले आफ्नो करियरहरू बनाउन खोजिरहेको हुन्छ, घर परिवारको एउटा वातावरण हुन्छ, हुर्काइ हुन्छ, एउटा केही पृष्ठभूमि लिएर आएको हुन्छ र बाँकी पृष्ठभूमिले आफूले आर्जन गर्छ। र यो अवस्थामा ऊ कहिले पनि केही न केही उसँग एउटा पृष्ठभूमि हुन्छ। र कोही त यस्तो पनि छन् कि अब जन्मजातै विभिन्न खालका समस्याहरूसहित पैदा भएको हुन्छ, हातखुट्टै नभएको हुन्छ, दृष्टि नभएको, त्यसो होइन अपाङ्गता भएर नै जन्मेको पनि त्यस्तो खालको पनि अवस्थाहरू हामी देख्छौँ, व्यक्तिहरू देख्छौँ। स्वभाव त उनीहरू त्यो त अवस्थामा पनि, त्यो जटिल अवस्थामा पनि आफूलाई सरल र सहज तरिकाले जीवन गुजारिरहेको हुन्छ। र अब त्यही भएर मान्छे सधैँ विश्वमा हुन्छ भन्नुको मतलब उसले न ऊभन्दा पछाडि पनि हामीले आफूलाई हेर्ने हो भने हामीभन्दा पछाडि पनि कैयौँ दुःख पीडा सङ्घर्षमा हुर्किरहेका, जीवन गुजारिरहेका, एउटा गरिबी भोकमरीमा विभिन्न खालको चाहिँ र छाक टार्नको लागि पनि समस्याहरू भएको देखिन्छ उहाँहरूलाई। त्यस्तो खालको गाह्रो छ। एउटा हातमुख जोड्नलाई पनि एउटा उसलाई समस्या भएको हुन्छ। त्यो खालको अवस्था छ भने अब योभन्दा अगाडि पनि कैयौँ व्यक्तिहरू, परिवारहरू, प्रतिष्ठित व्यक्तिहरू होइन अगाडि राम्रो खालको एउटा सामाजिक मान सम्मान, इज्जत प्रतिष्ठाका साथ होइन, एउटा राम्रो खालको एउटा सामाजिक हैसियतका साथ राम्रो शिक्षा दीक्षा, घर परिवार सबैको एउटा व्यवस्थापन राम्रो गरेका, एकदम राम्रो एउटा सोसियल मानकमा हेर्ने सामाजिक मानकहरू, प्रगतिका सूचकहरूलाई यसो निहाल्ने हो भने धेरै नै अगाडि भएको पनि पाउँछौँ। त्यो भएर मान्छे के हुन्छ, सधैँ बिच हुन्छ, दुःख पर्दा उसले पछाडि हेर्नुपर्छ भने अलि प्रगति गर्नलाई अगाडि चाहिँ हेर्नुपर्छ। पक्कै पनि अगाडि गएकाहरूकोबाट पनि उसले प्रेरणाहरू लिन सकिन्छ भने अभाव हुँदाखेरि एउटा दबाब, अभाव, एउटा दुःख पीडाहरू हुँदाखेरि उसले आफूले लो फिल गर्दाखेरि चाहिँ पछाडि हेर्न सकिन्छ। किनभने आफूभन्दा पछाडि पनि कैयौँ त्यस्तो खालको अवस्थाहरू, परिदृश्यहरू हामी देख्छौँ। हामीभन्दा पछाडि कैयौँ पीडामा मान्छे जीवन गुजारिरहेका अवस्था देख्छौँ। त्यो भएर आफू सधैँ एउटा दुवै को बिचमा चाहिँ म एउटा मध्य अवस्थामा त्यो खालको हिसाबमा म छु, बिचमा छु भन्ने खालको तरिकाले मान्छेले सोच्यो भने उसले जीवन सधैँ सन्तुलित तरिकाले, सहज तरिकाले अगाडि बढ्न सकिन्छ। र एउटा जीवन जिउने एउटा महत्त्वपूर्ण कला पनि यो हो। यसले तपाईँलाई कुनै खालको पनि यसले पीडाहरू दिँदैन र यो सन्तुलनमा आउँछ जीवन, एउटा सही तरिकाले सही दिशामा अगाडि बढ्न सक्छ भन्ने लाग्छ। हवस्, आजलाई यति। धन्यवाद सबैलाई।